आज झर्नाले हामीलाई खेलबाड गर्यो। झर्नाको नाममा के हो यस्तो? दुध दुध। गाइस, हामी फेरि त्यो बाटोबाट फर्क्यौँ, बाटो भेटेन।
मलाई
गाइस, तिन चार भन्दा बढी नै बाटो चलो। गाइस, खासमा हामी 11 बजी हिँडेको, अहिले 3 बजिसक्यो होइन। अब घर पुग्छ फेरि।
यस्तो बौलाहरूको सङ्गत गरेपछि यस्तै
शिवपुरी पुग्यो, त्यहाँ पनि बाटो छैन। Hello guys, welcome back to my YouTube channel. So after long time, अघि भिडियो बनाएको, अघि भिडियो राम्रो आएन, त्यही भएर फेरि इन्ट्रो गर्दैछु। सो हामी चाहिँ यहाँनिर लस्ट भएर बसिरहेको छौँ। म्याम यता हेरिदिनुहोस् त, यो चाहिँ म्यामको फोनबाट बनाएको भिडियो। सो गाइस, हामी आज सुरजहरूलाई कुरेर, सुरज दिदीलाई कुरेको, उनीहरूलाई छोडेर गएछ हामीलाई। अगाडि बाटो छ भने मान्छे त अगाडि अगाडि गएर बस्नु नि, चार बाटो आएपछि होइन, उसुई कासुई गएर उनीहरू यता गएछ, हामी यता घुमेर फेरि फर्केर आएको। कहाँ जाने हामी यहाँ विरक्त भएर बसिरहेको छ। स्कुटीको ब्रेक पनि लागेको छैन, के गर्न खोजेको हो भनेर भन्दिनँ। What happen?
भइसक्यो त। Nothing happened.
तर कस्तो भएको हौ? सो गाइस,
जाँदैछौँ आधी बाटोमा।
रमाइलो भइरहेछ नि। खोइ त म्याम, अघि म्याम झन्डैले रुएको।
म चाहिँ रुन्छु होला।
तरै कहाँ हिँडेको तिमीहरू भन्नु पर्दैन, अगाडि हिँडेपछि। म्यामको डाइलेक्ट सुनिरहेको थिएँ फर्स्ट टाइम हुँदा रिसाएको अरे क्या त्यहाँ।
के हो मेरो डायलग?
म्याम रिसाउँदैन थाहा छ। हेलमेट चाहिँ यसरी फाल्छ, ठुलो भएर हेलमेट, स्कुटीको ब्रेकै छैन। दिदीले ब्रेक बनाएको अरे स्कुटीको,
के बनाएको यस्तो? के बनाएको यस्तो? लागेको छैन ब्रेकै, भन्दा नि पत्याउँदैन फेरि।
झन्डैले हामी गुल्टेको। त्यही हो गाइस, उनीहरू नै हो।
अब दिदी रिसाउँछ हेर है, हामी रिसाउनु पनि ऊ रिसाउँछ अब। हेर है, अब हेर है। एक लात हान्नु न यसलाई। बौलाहरू उहाँ छिटो हिँड्छ हौ, कहिले के छिटो हिँड्न, हाम्रो त स्कुटरले तान्नु पर्यो नि।
हाम्रो चाहिँ तानेको छ होला।
ओए ओए,
सो गाइस, उहाँहरू चाहिँ हामीलाई छोडेर अगाडि अगाडि हिँड्दै पिकअपै लिएको छैन।
अझ ब्रेक पनि लागेको छैन राम्ररी,
सो त्यही हो गाइस, अब हामी माथि गएर भेट्नुपर्ने हुन्छ।
ब्रेक पनि लागेको छैन राम्ररी।
ताराभिर को को जानु भएको छ तपाईँहरूलाई थाहा छ होला नि, यस्तो दामी भएको छ अहिले।
कमेन्ट डाउन बिलो भन अब।
सो ल गाइस, जमाइ जाउँ गाइस, हाम्रो यहाँ बिचको रमाइलो भइरहेछ।
तारे भिर देखाइदेऊ न, तारे भिर।
तारेभिर हाम्रो यही हो, बाटो भुल्यो
यसको डेस्टिनेसनवाला तारे छोडेर गइदियो यसको वाला।
हामी। तारेभिर निक्लेको हो कि कहाँ निक्लेको थाहा नै भएन। ल हेर्नु त, बाटो भुलेर
ऊ तारे भिर हेर न उहाँ।
चुनी खेल पनि कट्यो हामी।
ओइ कबड्डी खेलिरहेको रहेछ हिलोमा, कस्तो मजा हेर न।
होइन, स्कुलको बच्चाहरू हो।
ए गेमै भइरहेको रहेछ, स्विमिङ पुल पनि रहेछ त्यहाँ बरु। बरु स्विमिङ गर्न जाऊँ हौ।
गाइस, हामी चाहिँ अब तारेभिर चाहिँ होइन, अब यस्तो
ताले भिर हुन आयो हामी।
घरतिर चाहिँ भिरमा गएर
कतापट्टि गयो हो फेरि?
यतै हिँड्नु त म लान्छु, अब हिँड्नु, म सिधै लान्छु।
कता?
सो अब हामी चाहिँ उता गोकर्ण हुँदै जानु पर्ला जस्तो छ। त्यही तिनीहरूलाई त्यही भनौँ के गाइस, हामी फेरि त्यो बाटोबाट फर्क्यौँ, बाटै भेटेन।
मलाई पोल्यो, एक्सिडेन्ट भयो।
गाइस, तिन चार भन्दा बढी नै बाटो घुमिसक्यो होला हामी तारेभिरको लागि निक्लिँदा। फेरि अब त्यही बाटो फर्केर जानुपर्ने हुन्छ।
All credit goes to Suraj.
यस, मेरो गाइस यताबाट पनि फर्किनु पर्यो।
बाटो ल्याउनु।
2 घन्टा जति बाटो हामी कहाँ आयो कहाँ आयो। आज त हामी तारेभिर होइन, अब घर पुग्छ फेरि।
यस्तो बौलाहरूको सङ्गत गरेपछि यस्तै हो।
शिवपुरी पुग्यो, त्यहाँ पनि बाटो छैन। नचाहिने नचाहिने मान्छेलाई सोध्यो। हामी गोकर्णबाट गएको भए त्यहीँ घर, हामी त्यहीँ हुन्थ्यो रुम।
ओइ मेरो हेलमेट माथि गर न छिटो।
गोकर्णमा रुम भएको मान्छे पनि गोकर्णबाट गएको भए यतिखेर पुगिसक्थ्यो। ए त्यहाँ माथि स्कुटर यस्तो हालत छ, यस्तो डाँडामा बल्ल तल्ल चढाइ ल्याएको।
आमामा।
आजको हाम्रो डे घामले पोलेर जाने भयो।
अब कहाँ जाने कहाँ जाने थाहा छैन। लु यस्तो छ है। ए लु लु त्यहाँनिर फेरि बाटो छेक्यो।
लु
त्यही भएर गाइज बेलैमै सोच्नुपर्छ है त। सो गाइज अब चाहिँ हामी बल्ल तल्ल बल्ल तल्ल गरेर यहाँ कहाँ आइपुग्यो अरे?
यो गदाक्सले ऊ यहाँबाट ल्याउनु पर्नु, उताबाट घुमाएर ल्याएको।
बल्ल तल्ल गरेर यहाँ आएर मन हलुका भएर फोटो खिच्दै थियो हाम्रो दिदीहरू।
त्यसलाई त्यहाँबाट फोटो खिच्नु।
साङ्गे अल्छी लाग्यो
हजुर। कस्तो बाइकमा
यो यसमा त सुत्नै मिलेन, हिजो त बेसरी सुतेको थियो भन्दै थियो।
भन त।
हिँड्दा पनि गाउँको बाटोमा धेरै बाटोमा हिँडेको जस्तो हुँदो रहेछ।
मैले भनेको मान भए अहिले पुग्थ्यो पुग्थेन? पुग्थ्यो है, यो त अहिले गरेर हो।
थाहा छैन भने हामीलाई त्यस्तो कुरो।
सो अब let's go.
एउटा फोटो खिच, एउटा कुरो।
सो गाइज तारे भिर लेखेको ठाउँमा चाहिँ फाइनली हामी आएको छ। म देखाउन चाहन्छु
तल कस्तो राम्रो देखायो।
यही हो। उ त्यहाँ तलसम्म चाहिँ आएको थिएँ, यहाँसम्म चाहिँ आएको थिएन।
मलाई त्यहाँ हाल भयो नि।
कस्तो फिल भइरहेछ त धेरै हिँडेर? अनुहारै छ्या कस्तो फोन।
बस्न
जुम इन गरेर नदेखाऊ भनेर
साङ्गे कस्तो फिल भयो?
भन्छ।
मजा आयो भन न।
दाँत देखाइदेऊ। वा सो अब हामी उता तल जान्छौँ होला झर्नामा है।
साङ्गे त फेरि हाम्रो हिरो होइन हो।
जाउँ, let's guys. Guys finally आएको, पानी परेर यहाँ चटपटे खाइरह
खुसी भएको यिनीहरूले 3 घन्टा लगाएर ऊ यहाँ जोरपाटीबाट यहाँ ल्याउनलाई 3 घन्टा लगाएर ल्याएको।
समात्यो।
म त झर्ना माथितिर होला भन्ने।
बल्ल तल आएको, त्यही पनि पानी परेर बिजोग परेर झर्नामा आएको होइन। 3 घन्टा भयो, 3 घन्टा लाग्यो।
झर्नाबाट फेरि यहीँ आइरहेछ त नि।
3 घन्टा नि धेरै।
यहाँ हेर्न बच्चा अब
फेरि हाई भनिदेऊ।
बच्चाहरू तिनीहरू फर्काइ त।
काखभित्र पस्लाई। ए ल बिस्तारै खाऊ ल।
जेन त फेरि खतरा हो नि। ओके भन न।
तर कस्तो मधुरो आयो है क्यामेरा। कहाँ पानी पऱ्यो?
मैले
राइट।
मेरो ढाडे।
कस्तो आयो?
हाम्रो
गाइज झर्नाको लागि यति चाहिँ गर्नुपर्ने हुन्छ, रेनकोट ओढेर जानुपर्ने हुन्छ होइन। अघि यस्तो खतरा पानी परेको थियो, अहिले रोक्यो, रेनकोट लगाएर हिँड्छ तै पनि केही छैन। अहिले पानी पऱ्यो भने फेरि, तर म मात्र बच्छ, उनीहरू त यही उहाँसम्म मात्रै हो, त्यसपछि त दामी छ। चल हो चल गाइज। खासमा हामी 11 बजी हिँडेको, अहिले 3 बजिसक्यो। बुढा नीलकण्ठ, गुलफुटार कता हो कता घुम्यो घुम्यो गरेर बल्ल तल बल्ल तल आइपुग्यो।
जेनीले भनेको ठिक लाग्यो।
त्यही पनि घर जाउँ जाउँ जस्तो लागिरहेको थियो, धन्न बस्न आएको, फेरि पानी परिगयो। पानी परेर त्यहाँ धन्न चरपटे खायो एकछिन। आउनु न आउनु, रुन्ची म्याम हो रुन्ची म्याम। गाह्रो छ घुम्न आउनु, बाटो यस्तो छ है। अब धन्न चप्पल अगाडि हामीले जुत्ता सुत्ता लगाएर आएको थियो, फेरि रुमबाट फर्केर चप्पल लगाएर आयो, धन्न काम लाग्यो चप्पल लगाएर आयो। आइरहेछ। झर्ना हेर्न आएको, झर्ना हेर्नु आज झर्नाले हामीलाई खेलबाड गर्यो। झर्नाको नाममा के हो यस्तो दुध दुध दुध, तर भ्यू चाहिँ दामी छ है त यहाँबाट। ल
हामी झर्ना हेर्न आएको, झर्ना होइन झर्नीहरू चाहिँ देख्यो हामीले।
माया हुन्न अङ्ग्रेजीमा छातीभित्र हुन्छ।
मेरो माया मेरो माया अजम्बरी हुन्छ, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न।
भन भन love you, I hate you.
मलाई लु, I love you, I love you.
So guys, अब चाहिँ म भ्लग एन्ड गर्न गइरहेको छु, किनकि अरू अब भ्लग बनाउन सकिनँ।
अँ तेरो भ्याकुता ब्लग।
अघि मेरो स्टोरेज फुल भएर नि,
छेउरो टुप्पोको।
जति हुन्छ त्यति हुन्छ नि अब भ्लग होइन।
यहाँको भ्लग त म त भिडियोबाट
पानी परा परा गयो, आजको डे चाहिँ यत्तिकै रह्यो।
बन्द भइसक्यो।
सो गाइस, त्यही भन्न चाहन्छु, लास्टसम्म हेरिदिनु भएकोमा thank you so much.
बन्द भयो, अब त जेलको बन्द भइसक्यो।
अब नेक्स्ट भ्लग कहिले आउँछ थाहा छैन, हेर्दै गर्नु होला।
कति कालो आएको है।
Thank so much.